जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कूटनीतिक असफलताका कारण नेपाल विभिन्न शक्ति केन्द्रको खेलमैदान हुने खतरा बढ्दै गएको बताएका छन्। संगठन विस्तार अभियानका क्रममा आज नेपालगञ्जमा अवधि पत्रकार संघले गरेको पत्रकार भेटघाटमा उनले अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिक छवि बिग्रँदै गएको बताएका हुन्। अध्यक्ष यादवले राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक परिवर्तनसँग जोड्न नसकेकै कारण संघीयता धरापमा पर्न खोजिएको आरोप समेत लगाए।
36 सालमा परिवर्तन भए, 46 सालमा परिवर्तन भए, परिवर्तनहरूलाई संस्थागत गर्न सकेन या परिवर्तन ल्याउन नेपालका राजनीतिक दलहरू चाहिँ सफल भए तर त्यसलाई संस्थागत गर्न सफल हुन सकेन। त्यो विगतको पाठ सिकेर अहिले आएको परिवर्तन संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने काम चाहिँ के छ भन्दाखेरि अझै भएको छैन।
अध्यक्ष यादवले गणतन्त्र आएको 15 वर्ष भइसक्दा पनि संघीयता, गणतन्त्र, समावेशिता लगायतका उपलब्धिपूर्ण विषयहरूलाई राज्यले संस्थागत गर्न नसकेको पनि बताए। मधेसका माग पूरा गर्ने गरी संविधान संशोधन आफ्नो पार्टीले मूल एजेन्डा बनाएको उनको भनाइ छ।